हामीले चाहिँ दर खाने कार्यक्रम गर्दैछौँ। फाइनली अब हामीले सामानहरू रेडी गराउँदै थियौँ। त्यसपछि अनि यहाँ खिर पाक्दै थियो। त्यसपछि साइडमा अब यता अरू परिकारहरू बन्दै थियो। यहाँ फेरि यिनीहरूले पिठो मिच्दैछन्, के के गर्दैछन् यिनीहरूले। त्यसपछि अनि यहाँ फेरि हामीले प्याज स्याज खुर्सानी सुर्सानी काटेर अनि त्यसपछि फेरि एउटा यता मेरो बहिनीले फेरि मासु काटिरहेछ। फेरि त्यो फेरि मासु लभर हो नि त, अनि मासु सासु काटिरहेछ। फेरि यहाँ फेरि हामीले बनाएको चटनी चाख्दै हामीले फेरि अब गर्दै थियौँ। अनि फेरि खिर पाक्यो, त्यसपछि खिर पनि चाख्न लाग्यौँ। त्यसपछि फेरि यहाँ रोटी बेल्ने, अब हामीसँग परदेशमा धेरै सामान न, अनि हामी रोटी यसरी बेल्दै थियौँ, किनकि हामी बेलनहरू केही पनि थिएन नि त। अनि यता फेरि मासुको यो परिकारहरू पाक्दै थियो। हाम्रो खिर चाहिँ अब के भयो भयो यस्तो भएको थियो, तर मिठो भएको थियो। अनि खिर अनि यता मासु भइरहेको थियो, अनि मासु पनि बनाउँदै थियौँ। त्यसपछि हामीले अब लगभग खानाहरू हामीले रेडी गर्दै थियौँ। अनि यता फेरि अर्को अर्को मासु पाक्दै थियो हाम्रो। यता फेरि अर्को मासु, तर यो तेल कालो भएर यो कालो देखिया हो, तर मिठो थियो। अनि यता फाइनल्ली हाम्रो खिर पाकिसक्यो। त्यसपछि हामीले यता खिर पनि पाक्यो, मासु पनि पाक्यो। यता रोटी फेरि म फेरि रोटी बेल्दै थिएँ। रोटी पनि बनाइयो यस्तै गरेर। त्यसपछि फाइनली पुरी हो यो फेरि हाम्रो पुरी। त्यसपछि फाइनली अब चाहिँ फाइनल्ली हाम्रो रेडी भयो। अब हामीले चाहिँ खाना सुरु गर्दैछौँ। अब चाहिँ खाना लगाएको हामीले। फाइनल्ली हाम्रो दर चाहिँ यति नै खाएको, तर रमाइलो भयो। अनि हामी चाहिँ खाना सुरु गऱ्यौँ। ल सबैलाई ह्याप्पी तिज। परदेशबाटै भए पनि सबैलाई मिस गरिरहेको छु, मिस you so much. अनि मलाई चाहिँ यिनीहरूले फेरि पुऱ्याउन आएकी, म यिनीहरूको रुममा थिएँ। अनि मलाई फेरि रातिमा फेरि यसरी म फेरि माइतबाट आएँ भन्दै गएको थिएँ फेरि। अनि मलाई यहाँसम्म पुऱ्याइदिन्। त्यसपछि म गएँ।